नमस्ते साथीहरू, तपाईलाई थाहा छ साउदी अरबमा रहेर तपाईले भिपिएन युज गर्दै हुनुहुन्छ भने तपाईलाई धेरै किसिमको समस्या पर्न सक्छ। हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा भिपिएन युज गरेर तपाईले राम्रो काम पनि गर्नुभएको छ, नराम्रो काम पनि गर्नुभएको छ। यसबाट तपाईलाई के के समस्या पर्न सक्छ त यसको बारेमा तपाईलाई म जानकारी गराउनेछु। भिपिएन युज गर्ने धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ र तपाईले यो भिडियो आज हेर्नै पर्ने हुन्छ, किनभने भिपिएन के हो भन्ने यसको बारेमा तपाईलाई पुरा आज जानकारी गराउनेछु। अर्को कुरा साथीहरू, दुबईदेखि एउटा महत्त्वपूर्ण जानकारी आएको छ। दुबई एम्बेसीले एउटा महत्त्वपूर्ण नोटिस निकालेर फेसबुक पेजमा अपलोड गरेको छ। यो विषयमा पनि तपाईँलाई म जानकारी गराउनेछु आज। तपाईँहरू अल गोर्खाली युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राख्न नभुल्नुहोला। साथीहरू, विशेष गरेर तपाईँलाई मैले साउदी अरबको बारेमा धेरै जानकारी गराउँदै आएको छु र नेपाल एम्बेसीले नोटिस निकालेको छ कि किनकि दुबईमा धेरै नेपाली दाजुभाइले रक्सी खाएर झगडा गरेर झगडा गर्ने, रक्सी खाने अनि पुलिसलाई जे पाए त्यही भन्ने, यदि पुलिसले समायो भने पनि पुलिसलाई जे पाए त्यही बोल्ने भएको कारणले गर्दा धेरै नेपाली दाजुभाइले जेल गएको छ। धेरै नेपालीले गर्ने हरकतहरू यस्तै छ, किनभने जुनसुकै ठाउँमा हाम्रो साउदी अरबमा पनि यो घटना नभएको होइन, धेरै ठाउँमा यो घटना घटेको छ। यो विषयमा पहिला पनि मैले तपाईँलाई जानकारी गराउँदै आएको छु। तपाईँ साउदी अरबमा हुनुहुन्छ, जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भने तपाईँले त्यो देशको कानुनसँग तपाईँ रहनुपर्ने हुन्छ र कानुनसँग तपाईँ रहेन भने तपाईँलाई धेरै किसिमको समस्या पर्छ। धेरै नेपाली दाजुभाइहरू मदिरा सेवन गरेर हल्ला गर्ने, झगडा गर्ने, त्यसपछि पुलिसले समायो भने पनि पुलिससँग झगडा गर्ने अनि त्यसपछि मामा घर सिधै धेरै धेरै नेपाली दाजुभाइहरू मामा घर पनि गइसकेको छ। यो तपाईँले यो हरकत नगर्नु होला, किनभने साउदी अरबमा त्यसको एलाउ छैन। दुबईमा त मदिराको एलाउ छ, किनभने मदिराको एलाउ भएको कारणले गर्दा त्यहाँको गभर्मेन्टले त्यति टाइट गर्न सकिँदैन, किनकि साउदी अरबमा यो नियम कानुन छैन। तपाईँलाई साउदी अरबमा यो गर्दै हुनुहुन्छ भने तपाईँले सिधै जेल जान सक्नुहुन्छ समायो भने। मैले यसको बारेमा पहिला धेरै किसिमको जानकारी तपाईँलाई गराउँदै आएको छु। यदि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने मैले विशेष गरेर साउदी अरबको बारेमा नै जानकारी गराउँदै आएको छु तपाईँलाई। मैले किनभने एउटा उदाहरण दिएर तपाईँलाई भनेको कि दुबई एम्बेसी जुन हाम्रो नेपाल एम्बेसी छ, नेपाली एम्बेसीले नोटिस निकालेर यसको बारेमा जानकारी गराएको छ कि धेरै नेपाली दाजुभाइले रक्सी खाने, झगडा गर्ने, त्यसपछि हल्ला गर्ने होइन, अब बाटोमै सुत्दिने रक्सी खाएर यो व्यवहार गरेको हुन कारणले गर्दा नै नेपाल एम्बेसीले यसको बारेमा नोटिस निकालेर नोटिस जारी गरेको छ, विशेष गरेर दुबई एम्बेसीले। साथीहरू, अब कुरा गरौँ भिपिएनको बारेमा। भिपिएन विशेष गरेर तपाईँलाई थाहा छँदैछ। मैले एउटा उदाहरण लागि भने हाम्रो नेपालमा टिकटक ब्यान छ, भिपिएन युज गरेर टिकटक चलाउन सकिन्छ। यस्तै धेरै साइटहरू ब्लक भएको साइटहरू खोल्न सकिन्छ भिपिएनले। यसको लागि धेरै सेफ पनि छ, यो अनसेफ पनि साथीहरू। कुनै एप्लिकेसन सेफ पनि हुन्छ भिपिएन, कुनै एप्लिकेसन तपाईँहरू सेफ पनि हुँदैन। धेरै साथीहरूले यसको बारेमा थाहा पनि छैन होला। तपाईँले जुन पाए त्यही भिपिएन मोबाइलमा भिपिएन भन्ने बित्तिकै तपाईँले डाउनलोड गर्यो, त्यसपछि तपाईँले कनेक्ट गर्यो। तपाईँले कनेक्ट गरिसक्नुभयो भने तपाईँलाई यो किसिमको समस्या पर्न सक्छ। एक नम्बर तपाईँको ब्याङ्क एकाउन्ट छ भने तपाईँले ब्याङ्क एकाउन्ट युज गर्नुहुन्छ भने तपाईँको ब्याङ्क एकाउन्ट नै ह्याक हुन सक्छ। यदि तपाईँको ब्याङ्क एकाउन्ट ह्याक भयो भने, यदि तपाईँको ब्याङ्क एकाउन्ट ह्याक भयो भने तपाईँलाई समस्या पर्न सक्छ। सकेसम्म तपाईँले भिपिएन नचलाउँदा राम्रो हुन्छ, किनभने भिपिएन जुनसुकै भिपिएन मोबाइलमा डाउनलोड गरेर तपाईँले चलाउने बित्तिकै तपाईँको ब्याङ्क एकाउन्टदेखि लिएर तपाईँको डेटा सबै कुरा तपाईँको चोरी हुन सक्छ। किनभने अर्को भिपिएन, कोही भिपिएन राम्रो पनि छ, मैले सबै भिपिएन भन्न खोजेको होइन, सबै भिपिएन नराम्रो हुन्छ भन्ने छैन। सकेसम्म तपाईँले भिपिएन त नचलाउनु होला, किनभने साउदी अरबमा त एलाउ छैन यो। साउदी अरबमा चलायो भने त यदि तपाईँलाई कुनै किसिमको केस पनि पर्न सक्छ। दुबईमा त यसको बारेमा त्यहाँको गभर्मेन्टले जरिवाना पनि लगाएको थियो धेरैजनालाई। साउदी अरबमा त अहिलेसम्म सुनेको छैन यसको बारेमा, लगाउन पनि सक्छ। त्यही कारणले गर्दा तपाईँले मेन गरेर के हो भने तपाईँले त्यसमा गलत चिज गर्नु भएन। यो तपाईँले मैले भने त अघि नै तपाईँले जुन पाए त्यही भिपिएन युज गर्नुहुन्छ भने तपाईँलाई के किसिमको समस्या पर्छ भने मेन गरेर तपाईँको सबै किसिमको मोबाइलमा भएको डाटा चोरी हुन्छ। डेटा चोरी भइसकेपछि अब तपाईँको त्यसमा हरेक चिज हुनसक्छ। यो एउटा समस्या तपाईँलाई पर्न सक्छ। अर्को कुरो के हो भने साथीहरू, हाम्रो साउदी अरबमा अधिकांश नेपाली दाजुभाइहरू के छ भने तपाईँले गलत गर्नुहुन्छ, गलत काम गर्नुहुन्छ, त्यहाँ मोबाइलमा भिपिएन कनेक्ट गरेर तपाईँले गलत भिडियोहरू हेर्नुहुन्छ। यसरी हेर्दाखेरि तपाईँलाई समस्या पर्छ, किनभने भिपिएन कनेक्ट गर्दाखेरि त्यसको लोकेसन अरू ठाउँको बताउनु त अरू ठाउँको नै बताउँछ होइन। जस्तै तपाईँले भिपिएन कनेक्ट गर्नुभयो भने अरू देशको लोकेसन त्यहाँ एड हुन्छ, अरू देशको लोकेसन कनेक्ट हुन्छ। तर पनि तपाईँलाई समस्या के बन्न सक्छ भने तपाईँले युज गर्ने सिम, तपाईँले युज गरिरहनु भएको सिम त यही साउदी अरबकै हुन्छ। त्यही कारणले गर्दा नि नेटवर्क तपाईँले साउदी अरबको युज गरेको कारणले गर्दा नि तपाईँलाई विशेष गरेर यो समस्या पर्न सक्छ। यो तपाईँहरू साउदी अरबमा हुनुहुन्छ र तपाईँले विशेष गरेर यस्तो नराम्रो किसिमको कामहरू गर्दै आउनुभएको छ भने, जस्तै मैले अघि नै भनिसकेँ तपाईँलाई कि तपाईँले नराम्रो भिडियोहरू हेर्नुहुन्छ भने सकेसम्म त्यो नगरिदिनु होला, किनभने त्यो गर्नुभयो भने तपाईँलाई विशेष गरेर समस्या त पर्नै सक्छ। यो गर्नु भने के हो भने कसरी थाहा हुन्छ यसमा भने साथीहरू, मैले अघि नै भने नि त, तपाईँको जुन सिम कार्ड युज गर्नुभएको छ त्यो सिम कार्ड युज गरिसकेपछि त तपाईँको इकामा आइडीमा छ त्यो सिम कार्ड, तपाईँले इकामा आइडीमा निकाल्नु भएको छ आफ्नो इकामामा। त्यही कारणले गर्दा नि तपाईँको भोलि यसको बारेमा कुनै किसिमको समस्या पऱ्यो भने किनभने साउदी गभर्नमेन्टले यसको बारेमा खोजी गर्यो भने त्यो तपाईँलाई समस्या पर्न सक्छ। साउदी अरबमा यदि भिपिएन युज गर्दै हुनुहुन्छ भने तपाईँले युजै नगर्ने होइन, युज गर्न मिल्छ। यदि तपाईँ घरमा कुरा गर्दै हुनुहुन्छ, तपाईँको वाट्सएप कल कनेक्ट भएको छैन भने अहिले त तपाईँले वाट्सएप कलदेखि नै बिना भिपिएन कल गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, कहिलेकाहीँ कनेक्ट पनि देखाउँछ, कहिलेकाहीँ चाहिँ त्यत्तिकै पनि भिपिएन कनेक्ट नभएको नगरे पनि तपाईँले वाट्सएपदेखि नै कल गर्न सक्नुहुन्छ। अर्को कुरा साथीहरू, तपाईँले भिपिएन कनेक्ट गरेर पनि कल गर्न सक्नुहुन्छ, यसको समस्या त केही पनि छैन। मेन गरेर के हो भने तपाईँले त्यसपछि गलत कामहरू गर्नु भएन। गलत काम गर्नुभयो भने तपाईँलाई समस्या त अवश्य नै पर्न सक्छ। यो काम नगरिदिनु होला। तपाईँलाई आज भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पर्यो भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। यसको जानकारीमा तपाईँलाई भिडियो बनाएर पनि जानकारी गराउनेछु। तपाईँको मनमा लागेको गुनासो केही छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू समक्ष फेरि भोलि म नयाँ भिडियो लिएर आउनेछु। नमस्ते, जय नेपाल।